त यस्तो पनि गर्न सक्छु। मेरी बहिनी, प्यारी बहिनी, मेरो दिदी।
Hello everyone.
लुगाबिका आएको। Bye bye. त आमा
आउनु न त्यहाँ।
आउनु। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू। अहिले चाहिँ 9-10 बजे होला होइन, त्यही पनि 9-10 बजे पनि गुड मर्निङै हुन्छ, भएको छैन आफ्टरनुन। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ म रेडी भएको चाहिँ देख्न सक्नुहुन्छ यसरी। कहाँ जाँदैछु भन्नुहुन्छ भने आज जाँदैछु म माइत। आज चाहिँ माइत हिँडेको नि त, त्यही भएर यहाँ मलाई यहाँ बहिनीले जिस्काउँदैछिन्। यता हुनुहुन्छ हाम्रो मिस, मिस नमस्ते, सिधा बनाएर।
Bye bye bye.
ओहो कति राम्री, वाउ ब्युटिफुल। मैले त भ्लग स्टार्ट त 1 एक्सरमा पो गरेर छु, 0.5मा राख्नु पर्ने।
ए बहिनी यता हेर्न, यहाँ हेर्न यहाँ। Bye bye.
कस्तो खालको बाई हो यो साथीहरू। अनि यता हुनुहुन्छ हाम्रो बहिनी, हिजो आउनुभएको हाम्रो हुनुहुन्छ होइन। म त यस्तो पनि गर्न सक्छु। मेरी बहिनी, प्यारी बहिनी, मेरो दिदी।
हेलो एभ्रिवान, नमस्ते।
के को कुट्नु त, कुट्छन् त हो त बहिनीलाई होइन, बहिनीलाई कुट्छन्।
त्यही त नि।
नाक पनि देखाउनु यहाँ ल, म देखाइदिन्छु तल्लोबाट क्यामेरा पार्नु।
कसको नाक
हो।
यहाँ तलबाट यस्तो गरेको छ
तर यस्तै हुन्छ धनी मनीको
गर्ने।
दिँदिनँ। अनि यता छ मेरो बेटा, बेटा चाहिँ अबे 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 उबे उबे।
गरिबको भन्ने हुन्छ त, नाकको सफा गर्ने
अनि बेटा चाहिँ घरमै बस्छ, ठुलो भएर जान्छ मामालाई होइन। अनि उता हाम्रो बाबु हुनुहुन्छ। बाबु तपाईँ नरुनु ल बाबु।
बच्चाहरू
के गर्नु भएको हौ त्यो चाहिँ? रुमाल भिजाएर पुरा सलक्क जान्छ नि त।
छ्या भ्लग बनाइरहेको छु।
दादा के भन्नु छ, धनी मनीको छोराछोरी पनि यस्तै हुन्छ भन्नु त नि, सिँगान धनीको न गरिबको एउटै त आउँछ नि।
होइन, धनी मनीको अलि स्ट्यान्डर्ड आउला क्या, अलि
सुन त्यो रुमाल भिजाएर पुछिदिन्छ, त्यसको नाकको सट्टै जान्छ।
सेम हो गाइज, हाम्रो अब दिदीहरू माइत जान लाग्नु भयो, हामी चाहिँ।
बहिनी चाहिँ घरमा बस्छिन्, घर रुङ्गो, हामी नआउन्जेल बस्छ ल
हुन्छ गाइज, हुन्छ। तपाईँले देख्नुहुन्छ भोलि बिहानै अङ्किता श्रेष्ठ गएको।
गाई छ। अनि हाम्रो नानी पनि भोलि जानुहुन्छ।
दिया दिया श्रेष्ठ, अम्बिका बुढा थुकी, अम्बिका बुढा
दिया दिया
यो त साडी लिएर आउँछ।
थुकी र दिया श्रेष्ठ।
भोलि जान्छौँ।
यो अलि सुत्छ अनि सफा गरिदिन्छु कि अहिले दिनमा। अनि यहाँ मेरो छोरी पनि जान, बाई बाई सानो।
ए त्यो कान्छी दिदीलाई क्या होइन, ओ हिमाल घर आएर होइन, कान्छी दिदीलाई उ गर
कान्छीलाई पैसा हालिदिनु भन् के आएन अरे।
स्वाद आएन स्वाद।
आयो आउँछ, हामी जान आँटेको, मम्मी बस्नु गएको।
अनि खै नानीको टोपी
उयो
एउटा ब्याग भिरेको अहिलेदेखि होइन
ऊ फेरि उहाँ खोज्नुहुन्छ भनेर बाफ्रे टाँसेको बाई बाई गर नि छोरी। अनि लु गएको बस्नु सबैजना, बस दिपिसा ल
गर्दाखेरि अनि पुग्छ होला।
बाहिर
मम्मी बस्नु गएको, बाई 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 बाई।
त्यो कान्छी दिदीलाई भनेर त्यो पठाइदिनु भने भाइ बाहिर गएको भन्नु, त्यसलाई हालिदिनु भन्नु ल,
साथीहरू हामी चाहिँ हिँडेको, अब माइत हिँडेको।
क्युआर पठाइदिनु भन्नु
माइत कति महिनापछि नभनौँ, दसैँ तिहार दसैँपछि चाहिँ हिँडेको अहिले, भने 3-4 महिना भइसक्यो, 2-3 महिना भइसक्यो। सो बोलाएको बोलाइ बोलाएको बोलाइ गर्नु भएर चाहिँ हिँडेको। अनि जुत्ता दिउ
आज चिसो हुन्छ यहाँ आँट्छ नि, तेर्सो पारेर हाल्नु।
आँट्छ आँट्छ मम्मी आँट्छ।
यसमा त्यहाँ चाहिँ फुटाउँछ, नहाल्नु होइन।
ल
फुट्ने सामान छ भन्नु है त्यो चाहिँ।
ल म
ल।
म बस्नु यो बस्नु एकछिनै म बस्नु। प्रेम अङ्कलकोमा ल
लिएर जानु ढुक्क हुन्छ।
ल ल सानो हात फुक्दिनु, अर्को हात पनि लु आमा, बिहान बिहानै उठ्नु खै हात देऊ न।
बाई बाई गरिदिऊ
राख्छन् भनेर उसलाई।
लु गएको, बाई बाई। म त धेरै पछाडि भएँ त, यो बुढा मोटो हुनु पनि काम छैन साथीहरू, भ्याट्लाक्क मान्छे बसेपछि त।
ल
ल हेर गिटार कसैलाई। हामी चाहिँ हिँडेको अब।
ल ल ल बस्नु ल।
हामी चाहिँ आइसक्यौँ।
कता हिँडेको? ए ए
बाबु गएको
ल ल बाई।
यहाँ अटोमा जानुपर्ने। आऊ छोरी आऊ, त्यो माथि ल्याइदिनु ल्याइदिनु। आऊ आनु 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 आनु, हत्तली गएको हो। त्यो यहाँ आउनु यहाँ आउनु। यहाँ अटो हजुरबाको अटो रहेछ, अब यसमै जाने। हत्तली गएको। हट हट।
ए अघि बिहान
मर्कै क्या?
यो ख्यालच्याक्क हुन्छु।
बाबु जानु भन्नु न त नबिर्सिनु भनेर बाबु
ए अँ त्यहाँ गएर उ गरेँ।
उता। अनि सो हामी चाहिँ अहिले यहाँ मिर्चैयामा आएर बसेका छौँ गाडी कुरेर। अनि मेरो छोरी यहाँ हुनुहुन्छ, भर्खर उठ्नु भएको उहाँ चाहिँ। नुनु गरेको नि तिमी गरी गरिनु पत्ता परेको चाहिँ नगरेको अरे। अनि अर्जुन चाहिँ चटपट लिन जानुभएको छ, किनकि गाडीमा हल्का ऊ पनि हुन्छ नि त, पिरो अमिलो चटक्क खायो भने केही हुँदैन भनेर। अनि अब चाहिँ 1.5-2 घन्टामा पुगिन्छ होला, गाडी चाहिँ आएकै छैन, अहिले एकछिनमा आउँछ अरे भनेर कुरेर बसेका छौँ। त्यो चाहिँ मिर्चैयाको कटारी जाने यो गाडीहरू चाहिँ यहीँ पाउँछ क्या, त्यही भएर माथि नै आएर बसेको। सो मैले चाहिँ मम्मीहरूलाई अघि फोन गरेर त्यहाँदेखि गरे पनि छैन, आउने भन्ने थाहा पनि छैन। सो भ्लग अन्तिमसम्म हेर्नु होला। हस् भनिदेऊ। अनि साथीहरू हामी चाहिँ बेलसोत आइसक्यौँ। उता बाबा छोरी यहाँ म चटपटे खाँदैछु नि त, ल्याउ आएको
अँ
चटपटे खाँदै हिँड्दै गएर छौँ। लिनु ल, किनकि घरिघरि कस्तो ऊ हुन्छ क्या, चटपटे खाँदै हिँड्दै।
छोरीलाई
सो हामी चाहिँ बेलसोत आइसक्यौँ। अब एक घन्टा है, अब एक घन्टामा कटारी पुगिन्छ।
हिँड्नुलाई गाडी बाबु।
कटारीबाट 15-20 मिनटमा घर पुगिन्छ अनि आरामले बसिन्छ।
यहाँ गाडी अहिले आउनु बेला भएन अब। यहाँ माधव हेर, हेरौँ यता।
तर मिठो रहेछ है चटपटे, पिरो अमिलो चटक्क परेको।
कहाँ मऱ्यो?
कति बेला लाग्छ अहिले त खोक्सा पनि पुगेको छैन। खोक्सा पुगेर कटारी पुग्ने, कटारीबाट फेरि फेरि पुग्ने।
सो साथीहरू हामी चाहिँ आइसक्यौँ। छोरी हेर त, मैले चाहिँ नानीको कपाल बाँध्दै यसो यसो गर्नु त्यसो कपाल। सो हामी चाहिँ बस पार्क आइसक्यौँ। अब यहाँबाट चाहिँ उहाँ माथिबाट अटो चढेर जाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो कटारीको बस पार्क चाहिँ यही हो।
कटारीको कानाची बजारमा छोरीलाई काँधमा बोकेर यस्तो गरेर हिँड्नु पर्ला।
बाउगीत गाउने छोरी नाच्ने।
ल
म बोकिहाल्छु नि काली, तपाईँ सामान बोक्नु न, म नानी नै बोक्ने।
एउटा ब्याग बोक अलुङ पर्दैन
न न न न न।
यिनीहरू
बाबाले चाहिँ छोरीलाई के ल्याइदिनु भएको छ? वाउ, तिमीले त सबै हातमा लाउँछौ त बेबी।
पत्रिका
म बनाउ, म खानिदिन्छु, म खानिदिन्छु। हुँदैन, तिमी छुनु हुँदैन। कस्तो मिठो हुन्छ नि आएर। सो हामी चाहिँ कटारी आइसक्यौँ। अब चाहिँ कटारीबाट घर जाने उसमा अटोमा बसिसक्यौँ। अब चाहिँ 15, 20, 25 मिनटमा पुगिन्छ। ए हात छोप्नुपर्छ हो यहाँ, त्यस्तो गरेर लान्थ्यो औँला। अनि चाहिँ साथीहरू अब जान पुग्न आँट्यो होइन, राम्रैसँग आइयो कटारीसम्म चाहिँ। सबैभन्दा खुसीको कुरा म राम्रैसँग आइपुगेँ, केही नभइकन। नभए त गाडीमा त गाह्रो हुन्थ्यो नि त, भमिट समिट हुन्थ्यो। हजुर लिनु ल। सो राम्रैसँग आइपुग्यो। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामी जान्छौँ, अब घरै गएर बनाउँछस्। अनि चाहिँ साथीहरू हामी चाहिँ आइसक्यौँ, जाँदैछौँ। अनि यहाँ ऊ आन्टी चाहिँ लिन आएछ छोरीलाई, बोकेर हिँड्दैछ अगाडि। अनि हाम्रो हेम सर चाहिँ ब्याग बोकेर हिँड्दै हुनुहुन्छ। म चाहिँ त्यत्तिकै हिँडिरहेको छु। सो मम्मीहरू के गर्दै हुनुहुन्छ होला?
मलाई यही ब्याग बोकाउनु त लिएर आएको।
अनि के बोकाउनु त?
राम राम, भिडियो बनाइदिउँ, भिडियो बनाइदिउँ, नबनाइदिउँ। हो, यसरी सुख दिने हो क्या बुहारीलाई भनेको। यहाँ हेर्नु गाइज, यस्तो साथ यस्तो भाइ कसको हुन्छ? मेरो भाइ उहाँ भाँडा माझ्दै छ।
अघि भर्खरै खल्ला आएको देखेको थिएँ, आएको देखेर हत्र हत्र मस्काउनु बसिहाल्यो।
त्यो भाँडे दिदी, त्यो भाँडे ऊ लिएर बसेको है, ऊ खलाउँदै थियो, मैले तलैबाट देखेको थिएँ।
त्यहाँ पानी गर्नु अप्ठ्यारो भयो।
यता राम राम राम, भाँडा माझेको। अयो, पहिला पहिला सानो सानोमा दाजुभाइको हान्न थाहा हुन्थ्यो। त्यो आन्टी पो हुँदो रहेछ। ल, यहाँ हेर्नु त साथीहरू, मेरो छोरी नमाने कि आमाहरूसँग। आमा नमस्ते।
भाग्य माने मेरो नानी।
नमस्ते भाग्यमानी
भाउजूले अघि खुट्टा ढोकिसक्नु भयो नमस्ते भनेर पनि।
मेरो कान्छीको अक्कल।
मान्दै मान्दिनँ कोहीसँग पनि।
मान्छु भने
जाउँ न त आमा।
आउनु न त्यहाँ।
आउनु होइन, यो त के भएको त? आमा हो सानो बुढी आमा। जाऊ।
होइन।
उहाँ कान्छी हजुरआमा हुनुहुन्छ।
आफू गर्थ्यो।
ऊ आफ्नो आमा हो। जाऊ। हजुर, 11:30 बजीतिर हिँडेको भाउजू।
अप्सरा।
सो साथीहरू, हामी चाहिँ घरमा आइसक्यौँ।
अप्सरा आउन त अनि आऊ त अप्सरा। आउँदैन भनेको होला होइन? आउन अप्सरा।
नआउने अरे, तिमी मान्दैनौ त, तिमी फटाइने हो।
होइन भन।
आउनु आउनु आउनु।
ल हिँड हिँड, दिदीलाई बोक्दिनँ, हिँड।
मजाले हिँडेको त है।
हिँड ल हिँड, हिँड ल हिँड।
देवी चाहिँ हेर्दै त भन्दा ठुलो बहिनी त।
मेरो बहिनीमा किचबिच परेर बसेको चाहिँ लियो भने छोरी रोइहाल्छ। भाउजू,